म चाँडै मरे भने नि छोरी।
त्यसो नभन्नुहोस् मामु, तपाईँ मर्नुभयो भने म पनि मरिदिन्छु। सबै दुःख मलाई परोस्, तर मेरो मामुलाई कहिले पनि दुःख नपरोस्।
मेरो प्यारो छोरी, तिमीलाई कहिले पनि दुःख नपरोस्।
पारा हो यो, भाडा दिनु पर्दैन। अस्ति दाइले थर्काएर पठाएछ, मुलङ्गरे हो कि तुलङ्गरे हो, पैसा दिन्छ भने साला खाँदैन रहेछ।
एक हप्ता पर्खिनु न, म तिरिहाल्छु नि।
तिर्यो तिर्यो, मुखले त आज दिन्छ भन्दै भोलि दिन्छ, धेरै भयो। अब त पैसा दिएन भने रुमको सामान सबै फालिदिन्छु, ताला लगाइदिन्छु।
मामु तपाईँ चिन्ता नलिनुहोस्, तपाईँको साथमा यो भुन्टी छोरी छ।
रसु, के भयो तिमीलाई?
हामीले घरबेटीले निकालिदिने रे, रुम भाडा तिरेकै छैनौँ।
रसु, तिमीलाई घरबेटीले निकाल्दैन। जसरी भए पनि म तिम्रो घरबेटीको भाडा तिर्दिन्छु, बुझ्यौ?
अङ्कल, हामी दुखीलाई मात्र किन भगवान्ले दुःख दिन्छन्?
किन भगवानको नाम लिन्छौ? यो दुनियाँमा मान्छे नै भगवान हो, मान्छे नै राक्षस हो। भगवान त एउटा नाम मात्र हो। यहाँ सबै आफ्नो लागि आफै गर्नुपर्छ। रसु, मलाई लाग्छ कि यो संसारमा भगवानै छैन।
त्यो सबै आफ्नो आफ्नो विश्वासको र आस्थाको कुरो। म जान्छु ल।
जो
आन्टी, एउटा कुरा भनौँ?
भन, के भो?
आन्टी, म व्यापार गर्नु पर्यो, 2000 सापट्टि दिनु न।
के किन माग्न आयो भने त पैसा पो माग्न आउँदो रहेछ। छैन जा।
आन्टी दिनु न, म तपाईँलाई साउन्ड र ब्याज गरेर दिइहाल्छु नि।
कहाँबाट ल्याएर दिन्छस्? तेरो बाउ पनि मर्यो, आमा नि बिरामी छे।
त्यही भएर त व्यापार गर्छु अनि तपाईँको पैसा तिर्छु भनेको त।
छैन छैन जा। खा तिमी, बरु रोडमा गएर भिख माग, सबैले एक एक रुपियाँ दिन्छन्।
म तपाईँका भिख माग्न आएको होइन, ऋण माग्न आएको। राम्रो मुखले भन्न सकिँदैन, बेइज्जती गर्नुपर्छ। गरिब भने हेपेको हो कि सानीको हो? पृथ्वी गोलो छ, एक दिन सबैको पाला आउँछ।
कस्तो बेरोजगार भयो, काम पनि भेटिँदैन, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, जिन्दगी डमाडोल भइसक्यो। अब जस्तो काम भेट्छु त्यस्तै गर्छु, जिन्दगीमा जे आइपर्छ त्यही गर्ने हो। अब किन फोन गरेको?
ओ मुलुङ खरे, छिटो घरमा आउने। के ग्वालीको कुकुर जस्तो लहर लहर डुलिरहे?
तेरो घरमा त किचकनी त आफै बस्न, मलाई किन बोलाएको?
सरक्कै यहाँ मुन्टिनी, तिमीसँग मेरो ठुलो काम छ।
ल ल म आउँछु।
काम पनि कसैले नि दिँदैन, ऋण पनि कसैले नि पठाउँदैन। तनाव छ भने मामुको उपचार गर्नलाई त मैले जसरी भए पनि पैसा जम्मा गर्नुपर्छ।
भन, किन बोलाएको मलाई?
किन बोलाउनु? डिभोर्स पेपरमा ल्याप्ची हान्न बोलाएको महाराजाजी, बुझ्नुभयो? न तिमीलाई टेन्सन न मलाई टेन्सन, हामी दुवैजना आजाद।
ओके, त मेरो सम्पत्ति फिर्ता गरिदे, त जे भन्छस् म त्यही मान्छु।
नो नेभर, सम्पत्तिको कुरा गर्दै नगर मसँग। सरक्कन डिभोर्स देऊ जाऊ, फाल्टु कुरा गर्ने फुर्सद छैन तिमीसँग मेरो। औकात नभएको मान्छे।
ठिक छ, त किचकनीसँग मैले नाता जोड्नु पनि छैन। तैँले मलाई घरको न घाटको बनाइस्, तैँले मेरो कमजोरीको फाइदा लुटिस्। जसरी तैँले मलाई लुटेको छस् नि, त्यसरी तँलाई पनि एक दिन कसैले लुट्नेछ। त्यतिखेर तँलाई मेरो मायाको आभास हुनेछ, बुझिस् नि? त सारा पेपर रेडी पारेर राख, म तँलाई डिभोर्स दिन्छु। अब भयो?
त्यसो भए लु जाऊ, अहिले तिम्रो काम छैन, मैले बोलाउँदा खुरुक्क आउने।
पैसा दिनु न।
छैन छैन, कहाँबाट आएको निन्द्रा कालहरू पैसा माग्न?
पैसा दिनु न।
छैन, कहाँबाट ल्याउने मैले पैसा? छैन।
पैसा दिनु न, पैसा दिनु न,
छैन छैन, कहाँबाट दिनु, हाम्रो कमाइ छैन, लकडाउन छ।
दिनु न।
अब ठुली भएपछि आउनु पर्ने, सानी रहेछौ, के गर्नु पैसा दिएर के गर्नु बाबा? ल ल लैजाऊ 5।
बा मलाई भोक लाग्यो, पैसा दिनु न।
छैन छैन पैसा उता जा, भोलि पर्सि तर्ने भएपछि आफ्नो आफूलाई तर्ने भन्दा अरू दिने बानी नै छैन, के को दिनु।
आन्टी पैसा दिनु न।
वाह, मैले दिएको सूत्र काम लागेछ है तँलाई। पख, म तँलाई पैसा दिन्छु। ल 5 रुपियाँ। हेलो,
ए मेरी शर्मिली डार्लिङ, तिमी छिटो आउन यार, तिम्रो हातको एक गिलास तातो दुध खान पाए मलाई कस्तो तिम्रो मायाको अनुभव हुनेछ यार।
ल ल बस्दै गर, म आइहालेँ। छिल्लेको बुढा।
किन फोन काटेको यो मोरीले? यो बुढेसकालमा पनि चोर्ने देखेकै रनक्क दिमाग तातेर आउँछ, मैले सम्हालै नसक्ने भएँ यार यो बुढेसकालमा पनि।
ओइ जाम, आज म मोडमा छु, छोरो पाउने तयारी गर्नु पर्यो।
कति धेरै रक्सी घिच्न सकेको, छि
रक्सी सक्सीको कुरा नगर, मलाई धेरै गाह्रो भइसक्यो।
जान्नु म माथि यति धेरै अत्याचार नगर्नुहोस् प्लिज। तपाईँले मेरो तीन तीन पटक चाहिँ एबर्सन गरिसक्नुभयो, प्लिज अब म सक्दिनँ।
के भनिस्? मान्छे किन बिहे गर्छ? मजा लिनको लागि, सन्तुष्ट प्राप्त गर्नको लागि होइन? जुन सन्तुष्ट तैँले मलाई दिन सक्दैनस् भने तेरो काम छैन, मलाई डिभोर्स they. उसै पनि त सेकेन्ड ह्यान्ड आइमाईको काम छैन, जा तेरो घर।
माइत जाउँ त माइतमा धेरै बस्नु हुँदैन भन्छन्, घरमा बस्नु त तपाईँ निस्केर जा भन्नुहुन्छ, म जाउँ चाहिँ कहाँ? यही दुःख दिनलाई तपाईँले मलाई जबरजस्ती बिहे गर्नु भएको हो?
मैले भनेको मान्न त, छोरा पाउने तयारी गर।
तपाईँ के सम्झिनुहुन्छ? तपाईँको म बारम्बार बिलिया बोक्ने भाँडो हो? मेरो चाहिँ चाहना हुँदैन, बस म युज न। कस्तो घटिया सोच हो तपाईँको, छि।
मेरो पारो तताउँछेस्? नआज तँ आफ्नो औकातमा बस्ने गर, मलाई धेरै पछि बाँचेको मन पर्दैन, बुझिस् नि? मलाई अझै रिस मरेको छैन।
म त सहभागीलाई किन जन्म दिएको होला? बरु मलाई मारिदिए भगवान्। आज म एउटी छोरी मान्छेमाथि यत्रो अन्याय भएर बस्नु परेको छ।
आहा, यो पैसाले म व्यापार गर्छु अनि मामुको उपचार गर्छु।
यो शर्मिली कति बेर आउँछ नि यार, मलाई गाह्रो भइसक्यो। कति ढिलो गरेको शर्मिलीले, आफूलाई कस्तो गाह्रो भइसक्यो यार।
ल खाऊ छिल्लेको बुढा।
कति मिठो हात यार,
आनन्द आयो।
वाह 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 शर्मिली, क्या मिठो सेन्ट बास्ना फ्यालेको, तरुनीको पातै मिठो बास्ना लिइरहु जस्तो यार।
छि, तपाईँलाई मेरो पात पनि अमृत लाग्छ।
अमृत मात्र होइन शर्मिली, तरुनीको पातले त मलाई स्वर्गै लैजान्छ जस्तो लाग्छ यार।
अनि छोरा मान्छेको पात नि तपाईँलाई कस्तो लाग्छ नि?
कुरा नगर्न शर्मिली, त छोरा मान्छेको पात त मलाई कुकुरको सिनो जस्तै गनाउँछ यार। शर्मिली, यो दुधको तिमीलाई 100 रुपियाँ, अरू 900 तिमीलाई टिप्स हो यार।
छि, 1000 रुपियाँ मात्रै?
ए शर्मिली, 10,000 लिएर त होल नाइट तिमीले म रिल्याक्स गरेर जानुपर्छ क्या।
छ्या, कस्तो पातेको बुढा।
त्यसो नभन न शर्मिली।
पानी लिनु न।
तेरो पानी त आफै खिच, मलाई तेरो अनुहार पनि हेर्न मन छैन।
यदि म मन पर्दैन थियो भने मलाई जबरजस्ती बिहे चाहिँ किन गर्नुभयो?
मैले भनेको एक रति नि मान्दिनस् त।
जति मान्नु मानिसकेँ मैले, अब मान्दिनँ म।
मैले भनेको एक रति नि मान्दिनस् होइन त? तँलाई फेरि चाँच हान्नु पर्यो। तेरो घाँटी नै जान मार्दिन्छु तेरो आँखा।
यो तपाईँले के गर्नु भएको? जानु उता। यसरी नारीमाथि अत्याचार गर्न लाज लाग्दैन तपाईँलाई? यसरी तपाईँको दिदी बहिनीलाई कुट्दाखेरि सहन सक्नुहुन्छ? हेर्नुहोस्, आफ्नो बुढीको इज्जत गर्नुहोस्, नत्र भए बेइज्जत पनि नगर्नुहोस्। यसरी पशु जस्तै कुट्ने अधिकार छैन तपाईँलाई, बुझ्नुभयो?
यसरी तैँले मलाई पाठ सिकाउनु पर्दैन, बुझिस्?
हुन त मैले पढेको छैन, तर तपाईँभन्दा म अगाडि बढेको छु।
पक, तँलाई मैले जानेको छु।
म पनि हेर्छु के गर्दो रहेछ भनेर। भुन्टी छोरी हो भुन्टी छोरी। दिजु उठ्नुहोस्।
रोसु, आफ्नो मान्छे कहिले आफ्नो हुँदैन, बरु पराई मान्छे आफ्नो हुन्छ र त्यही पराई मान्छे आफ्नो भएर फेरि आफै पराई हुन पुग्छ।
दिदी तपाईँले भनेको सही हो। दिदी तपाईँ यहाँ बस्दै गर्नुहोस्, म जान्छु ल। म पनि कहाँ जानुभयो? पेटमा मुसुक गरिसक्यो। हस्, एकछिन पढ्नु पर्यो। शिक्षा शक्तिशाली हतियार हो जसको प्रयोगले संसार जित्न सकिन्छ। हो, वास्तवमा भनेको कुरो सही हो। म पनि एक दिन संसार जित्नु छ।